भगवान दर्शन कसरी पाऊँ? भगवानको दर्शन कसरी हुन्छ? सामान्य सिद्धान्त छ, जसलाई हामी पाउन चाहन्छौँ उसले गरेको जस्तो व्यवहार गर्नुपर्छ। उसले जस्तो काम गर्छ त्यस्तै काम गर्न सुरु गर्नुपर्छ। त्यस्तै सङ्गत वरिपरि बन्न सुरु गर्छ। म जस्तो गर्छु। कुनै नशा गर्ने व्यक्ति छ भने त्यस्तै सङ्गत बनिहाल्छ। एउटा चुरोट पिउने मान्छेले चुरोट खाने अरू मान्छे आकर्षित गर्छ। नखाने मान्छे छेउमा बस्न पनि चाहँदैन। खाइरहेको ठाउँमा बस्दा पनि उसलाई अप्ठ्यारो लाग्छ। तर खाने मान्छे छ भने नजिक जान्छ। एउटा मदिरा पिउने मान्छे मदिरा पिउनेकै नजिक जान्छ, ध्यान गर्ने मान्छेको नजिक जाँदैन। गयो भने अप्ठ्यारो लाग्छ। कुनै व्यक्ति ध्यान गर्न लाग्यो भने मदिरा पिउनेको सङ्गत बन्दैन। मदिरा पिउनेहरूले भेटे भने पनि ए यसलाई काम छैन, यो ध्यान गर्छ, यो मान्छे हाम्रो योग्य छैन भन्छन्। नजिक ल्याउन मान्दैनन्, सङ्गत बन्दै बन्दैन। हामी जस्तो काम गर्छौँ त्यस्तै त्यस्तैको सङ्गत बन्छ। हामी अरूलाई दोष दिन्छौँ, मेरा त छरछिमेकीहरू नराम्रा छन्, इष्टमित्रहरू खराब छन्, साथीभाइहरू पनि मेरा राम्रा छैनन् भन्छौँ। यदि सबै राम्रा छैनन् भने बुझ्नु के पर्छ भने मेरो व्यवहार राम्रो छैन। किनभने व्यक्तिलाई व्यवहारले आकर्षित गर्छ। म जस्तो छु मेरो वरिपरि त्यस्तै मानिसहरू आकर्षित हुन्छन्। मेरो व्यवहार खराब छ भने, नराम्रो व्यवहार छ भने राम्रो व्यवहार गर्ने मान्छे वरिपरि आउनै सक्दैनन्। म सधैँ नशा गर्छु, मदिरा पिउँछु, चुरोट पिउँछु, अनि सज्जन साधु मान्छेहरू मेरो अगाडि कहाँ आउँछन् र? त्यस्तै त्यस्तै मान्छे आउँछन्। म जस्तो गर्छु त्यस्तै चिजलाई मैले बोलाइरहेको हुन्छु, आकर्षित गरिरहेको हुन्छु। कुनै व्यक्ति दुखी छ भने, चिन्तित छ, तनावमा छ भने उसको अगाडि आसपासमा खुसीले भरिएका मान्छेहरू आउँदैनन्। यदि मैले खुसीले भरिएका, उमङ्गले भरिएका व्यक्तिहरूलाई आकर्षित गर्नु छ भने मैले त्यस्तै गर्न सुरु गर्नुपर्छ अनि आकर्षित हुन्छन्। वृद्धको अगाडि वृद्धहरू नै जम्मा हुन्छन्, बच्चाहरूको अगाडि बच्चाहरू नै जम्मा हुन्छन्, युवाको अगाडि युवा नै जम्मा हुन्छन्। युवाले युवालाई आकर्षित गर्छ। एउटा युवा छ, उसले अगाडि युवा देख्यो, बच्चा देख्यो, वृद्ध देख्यो भने ऊ बच्चालाई नै छोडिदिन्छ, वृद्धलाई नै छोड्छ, युवातिरै आकर्षित हुन्छ, उसकै नजिक जान्छ। एउटा बच्चा छ, बच्चाले वृद्ध देख्यो, युवा देख्यो र बच्चा देख्यो भने बच्चा बच्चैतिर जान्छ, वृद्ध या युवातिर जाँदैन, उसैप्रति आकर्षित हुन्छ। जो जस्तो छ उसैप्रति आकर्षित हुनु यो प्रकृति हो, प्रकृतिको नियम हो। र यदि मलाई विपरीतलाई आकर्षित गर्नु छ भने म त्यस्तै बन्नुपर्छ। एउटा वृद्धले सोच्यो कि म बच्चालाई चाहिँ आकर्षित गर्छु, बच्चा चाहिँ मेरा साथमा हुन् भन्ने उसलाई लाग्यो भने उसले के गर्नुपर्छ? बच्चाको जस्तो व्यवहार गर्न सुरु गर्नुपर्छ। बच्चाले जसरी खेल्छ, जसरी बोल्छ, जे गर्छ त्यही गर्न सुरु गरेपछि अनि बच्चाहरू आकर्षित हुन्छन्। यो त हामीले जस्तै गर्छ, उनीहरूलाई मन पर्छ। अब वृद्ध भए पनि मनपर्छ, पर्खेर बस्छन्, बोलाउन जान्छन्, आउनुहोस् न खेल्ने होइन, खेल्न आउनुहोस्, बोलाउन जान्छन्। तर उसले वृद्धको जस्तो व्यवहार गर्यो भने चाहिँ बोलाउन जाँदैन। जस्तो व्यवहार गर्यौँ हामीले त्यस्तैलाई आकर्षित गर्छौँ। उमेरले आकर्षित गर्ने होइन, हाम्रो ज्ञान या विद्वताले आकर्षित गर्ने पनि होइन, हाम्रो सोचले आकर्षित गर्ने पनि होइन, हाम्रो व्यवहारले चाहिँ आकर्षित गर्ने हो। हुन त मानिसहरू भन्छन् जस्तो तिमी सोच लिन्छौ तिम्रो जीवन उस्तै हुन्छ। यो चाहिँ किन भनेको भने पहिला सोच हुन्छ अनि कर्म हुन्छ। बिना सोच कसैको कर्म हुँदैन। त्यसकारण त्यो सोच चाहिँ मूल भएको हुँदा जस्तो तिमी विचार गर्छौ, जस्तो सोच राख्दछौ, तिम्रो जीवन त्यस्तै हुन्छ। सकारात्मक सोच राख, तिम्रो जीवन सकारात्मक हुन्छ भनेर भने। तर यो पुरा होइन, किनभने जति हामी सोच लिन्छौँ भित्र जति विचार आउँछ ती सबै विचार व्यवहारमा आउँदैनन् र व्यवहारमा नआइकन कोही आकर्षित हुँदैन। मैले राम्रो सोच्या छु भनेर हुन्छ र सोच चाहिँ राम्रो छ, तर त्यो राम्रो सोच कर्ममा आएन भने अरूले देख्छ र अरूले काम नदेखिकन आकर्षित हुँदैन। मेरो सोच चाहिँ बच्चाहरूसँग खेल्ने छ, बच्चा जस्तै हुनेछ, तर म व्यवहारमा चाहिँ बच्चाहरू जस्तो गर्दिनँ भने बच्चा मसँग आकर्षित हुन्छन् र सोच जस्तो सुकै होस् न, बच्चासँग खेल्न थाले, उनीहरूले जस्तै गर्न थाले भने उनीहरू आकर्षित हुन्छन्। त्यसै व्यवहार सबभन्दा महत्त्वपूर्ण हो, सोचभन्दा ठुलो व्यवहार। सबै सोच व्यवहारमा आउँदैन, तर व्यवहार जे आयो सबले देख्छन्, सबै आकर्षित हुन्छन् र व्यवहारले हो हामीलाई परिवर्तन गर्ने, सोचले होइन। सोच त व्यवहारको लागि आफू आफ्नो कर्मको लागि बिना सोच गर्दैन भनेर मात्रै त्यो मूलमा गएका हुन् व्यक्तिहरू। तर असली कुरा के हो भने व्यवहार सुधार्न जरुरी छ। म जस्तो व्यवहार गर्छु त्यस्तै हुन्छु। जस्तो मलाई तनाव छ, दुःख छ, कुनै पनि प्रकारको मानसिक चोटहरू लागेको छ, हो नि जीवनमा पर्छ नि त, कति घटनाहरू हामीले बेहोर्नुपर्छ, आफूले चाहँदै नचाहेको अथवा अप्रत्याशित सोचेको पनि छैन, त्यस्ता घटनाहरू जीवनमा आउँछन्। आउँछन् नि त, जीवन छ, आउँछ, त्यस्तै हो, सुख दुःख यस्तै छ जीवनमा। तर जस्तो सुकै दुःखद घटना घटे पनि मैले त्यसैलाई लिएर बसेँ, त्यही देखाएँ, व्यवहारमा मैले लिएर आएँ, म दुखी भएको देखाउन थालेँ, म चिन्तित भएको देखाउन थालेँ भने चिन्तालाई, तनावलाई नै र त्यस्तै तनावले चिन्ताले भरिएका मानिसहरूलाई नै हामी आकर्षित गर्छौँ र हामी सधैँ दुखी भइ नै रहन्छौँ। जस्तो सुकै जीवनमा समस्या आओस्, समस्यालाई मैले राम्रोसँग सामना गरेको अथवा हरेक समस्यालाई सहज रूपमा लिएको देखाउन थालेँ, मैले व्यवहार त्यस्तो गर्न थालेँ। मनमा त दुःख थियो, तर मनमा दुःख पीडा हुँदा हुँदै पनि म मुखले हाँस्न थालेँ, मुस्कुराउन थालेँ, अरूसँग राम्रो व्यवहार, राम्रो कुरा गर्न थालेँ। त्यो दुःखको कुरा नगरेर सुखको कुरा चाहिँ गर्न थालेँ भने मैले सुखी व्यक्तिहरूलाई नै आकर्षित गर्छु, यो ब्रह्माण्डमा रहेको सुखद तत्त्वलाई आकर्षित गर्छु र दुःख आफै हराएर जान्छ। त्यसैले जे हामीलाई चाहिन्छ हामीले त्यस्तो व्यवहार गर्न सुरु गर्नुपर्छ। मलाई खुसी चाहिन्छ भने खुसी भएको व्यवहार आजैबाट सुरु गर्नुपर्छ। जस्तो म व्यवहार गर्छु म त्यस्तै हुन्छु। मलाई मुस्कुराइरहेको व्यक्ति मनपर्छ भने म अहिल्यैदेखि मुस्कुराउन सुरु गर्नुपर्छ। म मुस्कुराएँ भने त्यस्तै मुस्कान दिने व्यक्तिहरूलाई नै आकर्षित गर्छु। मन पर्दैन नि, म हल्का फुल्का छु, जतिखेर पनि हँसाउने कुरा गर्छु, हाँस्छु, रमाइलो गर्छु। कति मान्छेहरूको प्रकृति त्यस्तो हुँदैन। कति मानिसहरू चाहिँ अलिक गम्भीर कुराहरू रुचाउने, कुराहरू गर्दाखेरि एकदमै सिरियस के, अलिक गम्भीर, एउटा सानो कुरा भेट्टायो भने पनि त्यसको गहिरो तहसम्म पुग्ने त्यस्ता प्रकृतिका मानिसहरू हुन्छन् केही। त्यस्ता मान्छेहरूलाई हल्का फुल्का हँसाउने मान्छेहरू मन पर्दैन। जे कुरालाई पनि हल्का रूपमा लिने मान्छे मन पर्दैन। अनि कुरा गर्दा नै भन्छन् कस्तो जेमा पनि हल्का लिन्छ, अलिकति गम्भीर हुनु पर्दैन, जेलाई पनि ख्याल ख्याल गर्ने, ठट्टा गरेर हुन्छ, उनीहरूलाई मन पर्दैन।
ठट्टा गर्ने व्यक्तिहरूलाई ठट्टै गर्ने व्यक्ति मनपर्छ, गम्भीर कुरा गर्नेहरूलाई गम्भीर नै मनपर्छ र कुनै पनि गम्भीर कुरा गर्ने व्यक्ति ठट्टा गर्नेहरूसँग नजिक पनि जाँदैनन्, मनै पर्दैन। र ठट्टा गर्नेहरूलाई त्यो गाम्भीर्यता पनि मन पर्दैन, उनीहरूलाई रमाइलो पर्छ। जीवन के छ, रमाइलो गरौँ, ठट्टा गरौँ, हाँसी मजाक गरौँ, जे गरे पनि जीवन बित्ने नै हो, किन त्यो सिरियस गम्भीर हुनु पर्यो, किन कपाल दुखाइरहनु पर्यो, हरेक चिजलाई सहज रूपमा ल्याउन भन्ने प्रकृतिका मान्छे हुन्छन्। तर जस्तो प्रकृतिको मान्छे छ त्यस्तै प्रकृतिका मानिसहरू वरिपरि हुन्छन्, अरूले मन पराउँदैनन्। अर्को प्रकृतिको मान्छेलाई मनै पर्दैन, नजिक कसरी आउँछ? त्यसकारण म जे चाहन्छु त्यस्तै व्यवहार मैले गर्न सुरु गर्नुपर्छ। म ध्यानी हुन चाहन्छु भने ध्यान गरेको व्यवहार मैले सुरु गर्नुपर्छ। ध्यानी मान्छेहरू नै मेरो वरिपरि आउँछन्। मैले ध्यान गर्न थालेँ बिहान बेलुका, अब आउँदैन ध्यान गर्न, तर पनि ध्यान गरेको जस्तो गर्न सुरु गरेँ भने मानिसले थाहा पाउँछन्, बाहिर देख्छन् नि, मेरो मनको कुरा देख्दैनन् के मैले ध्यान गरेको छु कि छैन, भित्रबाट कसलाई के थाहा। ध्यान गर्ने मान्छे जस्तो गरेर बसेँ, आँखा बन्द गरेँ, दुइटै हातलाई ज्ञान मुद्रामा राखेँ, सिधा भएर बसेँ, स्थिर भएर बसेँ। बस त्यो जस्तो बसाइ हुन्छ मान्छेले त त्यसलाई ध्यान सम्झन्छन्, भित्रबाट ध्यान छ कि छैन के थाहा, आएन, अब ध्यान गर्न आएको छैन, गरेको छैन, के गर्नु। तर बस्न चाहिँ म ध्यान मुद्रामा बसेको छु, ध्यानी जस्तो भएर बसेको छु भने बाहिर हल्ला फैलिन्छ, ओहो फलानाले त ध्यान गर्न थालेछ नि, कस्तो हिजो पनि ध्यान गरिराखेको थियो, अनि हल्ला हुन्छ। अनि ध्यानमा रुचि हुने व्यक्तिहरू नजिक आउन थाल्छन् र ध्यान जानेका मान्छेहरू पनि नजिक आउँछन्। कुनै ध्यानी व्यक्ति आयो भने गाउँमा सोध्न थाल्छ, यहाँ ध्यानी व्यक्ति आएपछि अरूले भन्छन् नि फलानु पनि ध्यान गर्छ नि भनेपछि ओहो ध्यान गर्ने मान्छे उसै कहाँ जाउँ, त्यसै कहाँ बसौँ। ध्यान गर्ने मान्छेले ध्यान गर्ने मान्छेकै घर रोज्छ के बस्नलाई, अन्त किन बस्थ्यो र? अनि आयो, आइसकेपछि नजानेको कुरा अब उसले सिकाउँछ। ध्यानी व्यक्तिहरू आकर्षित हुन्छन्, ध्यान नै सिकाइदिन्छन्, त्यही सिकाएर जान्छन्। मैले सुरुमा त जान्दै नजानी त्यस्तो गर्या मात्रै हो, आसन मात्रै बनाएको, तर पछि के भयो, सिकाउने मान्छेहरू आए, म साँच्चै ध्यान सिक्न थाल्छु, म ध्यानी हुन थाल्छु। म जस्तो गर्छु त्यस्तै आउँछन्, त्यही सिकाउँछन्, त्यही हामी पाउँछौँ। त्यसकारण आफूलाई जे चाहिने हो हामीले त्यही गर्नुपर्छ। आफू सम्पन्न हुनु छ, धनी हुनु छ भने के गर्ने? धनी व्यक्तिहरूले के गर्छन्? एउटा विचार गर्ने आफूले, म धनी हुन चाहन्छु, तर मानौ म धनी भएँ, धनी भएँ भने म के गर्छु त? अहिले म धनी भएँ मानौ, धनी भएँ भने म कस्तो व्यवहार गर्छु, कसरी बोल्छु, कसरी हिँड्छु, अरूसँग कसरी प्रस्तुत हुन्छु, एउटा धनी व्यक्ति कसरी हुन्छ हो त्यही हुन सुरु गर्ने। उसले जस्तो गर्छ म पनि त्यही गर्न थालेँ भने धनी व्यक्तिहरू आकर्षित हुन्छन्। धनी व्यक्तिकै जस्तो आचरण गरिदिएपछि त आइहाल्छन् नि नजिक, अनि उनीहरूले धनै कमाउन सिकाउँछन्, त्यस्तै सङ्गत हुन्छ, त्यही हुँदै जान्छ, ऊ पनि धनी हुँदै जान्छ। जस्तो हामीलाई चाहिन्छ हामीले त्यही गर्नुपर्छ। अब आयो भगवान तिम्रो दर्शन कसरी पाऊँ? भगवानको दर्शन पाउने हो भने एउटै उपाय, भगवानको जस्तो काम गर्न सुरु गर्नुपर्छ। भगवानहरूले के गरे? भगवान बुद्धले के गर्नुभयो? भगवान बुद्ध चाहियो भने भगवानले बुद्धले गरेको जस्तो काम गर्न सुरु गरौँ। भगवान बुद्ध के गर्नुहुन्थ्यो त्यही गरौँ। भगवान बुद्ध ध्यान गर्नुहुन्थ्यो, ध्यान गर्न सुरु गरौँ। ध्यान गर्न सुरु गर्ने हो, भगवान बुद्धले जस्तै गर्न सुरु गर्ने हो भने बुद्धहरू नै आकर्षित हुन्छन् र हामी आफै बुद्ध बन्छौँ। आफ्नो कुरा जस्तो चाहिएको छ, जुन भगवान चाहिएको छ अथवा जुन भगवानको दर्शन गर्ने इच्छा छ, भगवानहरूले कस्तो गर्नुहुन्थ्यो त्यही नै गर्ने। जुन भगवानको जस्तो व्यवहार थियो, जस्तो आचरण थियो, कसरी त्यो भगवान अरूमाथि प्रस्तुत हुनुहुन्थ्यो, आफ्ना मान्छेहरूलाई कसरी सहयोग गर्नुहुन्थ्यो, त्यसै गरी आफू पनि सहयोग गर्न थाल्ने। भगवानहरूले मद्दत गर्थे भक्तहरूलाई भने हामीले पनि आफ्ना प्रिय मान्छेहरू अथवा आफूलाई मद्दत गर्ने मान्छेहरू, आफूलाई मान गर्ने सम्मान गर्ने व्यक्तिहरू हर एकको रक्षा हामीले पनि गर्नु पर्यो नि। भगवानले जसरी गर्नुहुन्थ्यो त्यसै गरी गर्नु पर्यो।
भगवानले जस्तो व्यवहार गर्यौँ, हामीले भगवानलाई आकर्षित गर्यौँ। अब ती भगवानहरू नै नजिक आउँछन्। ईश्वरलाई आकर्षित गर्ने हो भने ईश्वरले जस्तो व्यवहार गर्नुपर्छ। ईश्वर समष्टि हो, ब्रह्माण्ड हो। ब्रह्माण्डले कस्तो व्यवहार गरिरहेको छ, प्रकृतिले कस्तो व्यवहार गरेको छ, त्यही व्यवहार हामीले गर्न थाल्यौँ भने हामीले ईश्वरीय शक्तिलाई आकर्षित गर्यौँ। सारा प्रकृति ईश्वरीय शक्तिद्वारा सञ्चालित छ। अब हेरौँ ईश्वरले के गर्छ। जहाँ पनि समस्या छ, समाधान बनेको छ ईश्वर अचम्मसँग। हेर्नुहोस् त, अब हिउँद लाग्यो, पानी सुक्खा भयो, पानी छैन। बोट बिरुवाहरूलाई कति गाह्रो भएको होला। एउटा पहाडको चुचुरोमा एउटा बिरुवा उम्रेको छ, कहीँबाट पनि त्यहाँ पानी पठाउन सकिँदैन। तर ईश्वर हेर्नुहोस् त, त्यो बोट बिरुवालाई प्यास लाग्यो भनेपछि त्यो चुचुरोमा पनि पानी पठाइदिएको छ। त्यहाँ पनि पानी अलिअलि हो र फेरि ईश्वरले दिँदा थोरै दिन्छ र भरपुर दिन्छ। र उसले सदुपयोग गर्यो कि दुरुपयोग गर्यो हेर्दैन, मात्रै दिन्छ। पानी दिइसकेपछि बिरुवाले कति पानी लियो कति फाल्यो उसलाई मतलबै छैन। उता दिन जानेको छ, दिन्छ मात्रै। तपाईँ हामी नै हेरौँ, हामीलाई पानी चाहिएको छ, पानी पायौँ, तर पानीको दुरुपयोग गऱ्यौँ कि सदुपयोग गऱ्यौँ ईश्वरले हेर्दैन, उसले त पानी दिएको छ, दिएको छ, दिइ नै रहन्छ। सूर्य ताप, सूर्यले कहिल्यै पनि पक्षपात गर्दैन। यसले बिहान बिहान सूर्यलाई अर्घ दियो, मलाई अर्घ दियो, यसको आङमा बढी तातो दिनुपर्छ भन्दैन। सबैको लागि बराबर। को पापी को धर्मात्मा, को राम्रो को नराम्रो, को भक्त को अभक्त, सबलाई बराबर दिएको छ, कसैलाई पनि कमी गर्दैन। हो त्यसै गरी हामीले पनि सबैलाई बराबर गर्न थाल्यौँ भने ईश्वरको जस्तो कर्म गऱ्यौँ, अब ईश्वर हामीतिर आकर्षित हुन्छ, हाम्रो नजिक आउँछ। हामीले पनि समान व्यवहार गर्न जान्यौँ भने ईश्वरीय शक्ति प्राप्त हुन्छ। तर समान व्यवहार सबैलाई हुन सक्दैन, यो अलिकति अव्यवहारिक कुरा हुन्छ। हामी हर एकलाई समान व्यवहार कहाँ गर्न सक्छौँ र? मेरो छोराछोरीलाई म जस्तो व्यवहार गर्छु अरूको छोराछोरीलाई नै उस्तै गर्न सक्दिनँ, यो प्रकृति हो। हाम्रो मन नै त्यस्तै बनेको छ, हाम्रो भावना त्यस्तै बनेको छ। आफ्नाहरूको बढी रक्षा गर्नु त्यो हाम्रो कर्तव्य हुन आउँछ। त्यसकारण आफ्ना छोराछोरीलाई गरे जस्तो व्यवहार अरूलाई कहाँ गर्न सकिन्छ र? आफ्नो श्रीमानलाई गरेको जस्तो व्यवहार अरूका श्रीमानलाई गर्न मिल्छ र? आफ्नो श्रीमतीलाई जस्तो व्यवहार गरिन्छ अरूका श्रीमतीलाई त्यसै गरी गर्न मिल्छ र? मिल्दैन। आफ्नो आफ्नो हो, अर्को अर्को हो, ठिक हो, यतिसम्म गरे हुन्छ। मूल कुरा समानता भनेको के हो भने नि, जुन बेलामा जसलाई जे आवश्यक परेको छ त्यो बेलामा पुरा पुरा सहयोग गर्नु, त्यो बेलामा चाहिँ तेरो मेरो नभन्नु। मेरो मान्छेलाई अप्ठ्यारो पर्दाखेरि म जसरी मद्दत गर्थेँ अर्को मान्छेलाई पनि अप्ठ्यारो पर्दाखेरि त्यसरी नै मद्दत गरौँ। यो हो समानता। प्रकृति कस्तो छ, चुपो लागेर बसेको छ नि। अहिले हावा छ, हावा शान्त छ, तर कुनै ठाउँमा हावा तातेर माथि उठोस्, खाली होस् त्यो क्षेत्र, खाली हुन पाएको छैन, चारैतिरबाट हावा भरिन्छ। ईश्वर त्यो खालीपन भर्न आतुर छ, आवश्यकता जहाँ छ त्यहाँ दिन आतुर छ ईश्वर। हामीले पनि त्यही गर्नुपर्छ, जहाँ आवश्यकता छ त्यहाँ दिन आतुर हुनुपर्छ। एउटा मेरो मित्र छ, अर्को शत्रु छ। मैले आफ्नो मित्रलाई अप्ठ्यारो पर्दाखेरि जसरी मद्दत गर्छु, जसरी सहयोग गर्न जान्छु, शत्रुलाई पनि अप्ठ्यारो पर्दाखेरि त्यसै गरी मद्दत गर्नुपर्छ। यो ईश्वरीय कर्म हो। ईश्वरले शत्रु मित्र हेर्दैन, सबैलाई समान रूपमा मद्दत गर्छ। जहाँबाट हावा कम भयो त्यहाँ सबै चारैतिरबाट हावा पूर्ति गर्छ। राम्रो नराम्रो उसले हेर्दैन, हामीले त्यही नै गर्नुपर्छ। र फाइदा के हुन्छ? एउटा शत्रुलाई पनि जसले तपाईँको खेदो खन्थ्यो, तपाईलाई जसले अपमान गर्थ्यो सदा सदा, त्यस्तो व्यक्तिलाई पनि अप्ठ्यारो पर्दाखेरि, दुःख पर्दाखेरि तपाईँ गएर अगाडि सरेर आफ्नो मित्रलाई जस्तै गरी मद्दत गर्नुभयो भने त्यो व्यक्तिको मनमा पश्चाताप हुन्छ, आत्मग्लानिले भरिन्छ, रुन थाल्छ मान्छे, हे राम, मैले किन यस्तो नराम्रो काम गरेँ यसलाई, यस्तो अप्ठ्यारो पर्दाखेरि मित्रले भन्दा पनि धेरै ठुलो आएर सहयोग गर्यो, कति असल रहेछ यो मान्छे, तर म कति खराब कि मैले यसलाई बार बार अपमानित गरेँ, नराम्रो गरेँ। आत्मग्लानिले भरिन्छ व्यक्ति। तपाईँले शत्रुलाई पनि मित्र बनाउनु भयो, अब त्यो व्यक्ति मित्रभन्दा पनि बढी गहिरो मित्र हुन्छ तपाईँको, तपाईँलाई मद्दत गर्छ। जब जब हामी अप्ठ्यारो परेको स्थितिमा कसैलाई पनि सहयोग गर्छौँ, त्यो व्यक्ति सदा सदाको लागि आफ्नो बन्छ, सदा सदाको लागि आकर्षित गर्नुभयो, नजिक ल्याउनुभयो। यही हो नजिक ल्याउने तरिका। जहाँ पनि जसलाई पनि अप्ठ्यारो परेको छ, त्यो अप्ठ्यारो परेको स्थितिमा चाहिँ तेरो मेरो हेर्नुहुन्न। अघि पछि त तेरो मेरो भइहाल्छ नि, सबै तेरो भनेर मात्रै चल्छ र, तेरो मेरो नभइकन कहाँ चल्छ र? जीवन यस्तै छ। मेराहरू आफ्नालाई त आफ्ना मान्नै पर्यो नि, मेरो परिवार छुट्टै हो, अर्काको परिवार छुट्टै हो, मेराको लागि मैले गर्नै पर्छ। मैले सबैका परिवारको लागि एकैपटक गर्छु भनेर साध्य पनि लाग्दैन, सक्दा पनि सकिँदैन। ठिक छ, सामान्य अवस्थामा सबैले आआफ्नो गरी खाएका छन्, ठिकै छ, छोडिदेऊ। राम्रो पनि गर्छन्, नराम्रो पनि गर्छन्, गरिरहेका छन्, छोडिदेऊ। तर जहाँ असामान्य परिस्थिति हुन्छ, अप्ठ्यारो परिस्थिति हुन्छ, त्यो बेलामा चाहिँ यो मित्र, यो शत्रु, यो मेरो, यो तेरो भनेर कहिल्यै पनि छुट्याउनु हुँदैन। अप्ठ्यारो परेको बेलामा, मद्दत गर्ने बेलामा यो मेरो मान्छे, यसलाई चाहिँ मद्दत गर्छु, यो अर्काको, यसलाई गर्दिनँ भनेर भन्यौँ भने यो चाहिँ अनिश्वरीय कर्म हो, यो ईश्वरीय कर्म होइन। यस्तो कर्मले ईश्वर आकर्षित हुँदैन। त्यसकारण आफ्नो जीवनमा ईश्वरीय शक्तिलाई आकर्षित गर्नु छ, ईश्वरीय शक्तिको अनुभूति गर्नु छ, दर्शन गर्नु छ भने एउटै मात्रै उपाय, ईश्वरले जस्तो कर्म गरौँ। जहाँ जहाँ समस्या परेको छ समाधान बनेर जाउँ। हरेकको मर्कामा, हरेकको पीडामा म औषधि बन्न सकौँ, चाहे मित्र होस् या शत्रु होस्। जहाँ जहाँ पीडा छ त्यहाँ म दबाई बन्न सकौँ। यति मात्रै ईश्वरसँग प्रार्थना गरे पुग्छ, हे भगवान, म पनि तिमीले जस्तै कर्म गर्न सकौँ। यति गरे पुग्छ, ईश्वरीय शक्ति स्वतः हामीतिर आकर्षित हुन्छ। सारा जगतले प्रशंसा गर्न थाल्छ, हामी आफै सम्मानित हुन थाल्छौँ। अरूले सम्मान गर्छ या अपमान गर्छ त्यो ठुलो कुरा होइन। यो जगतमा जति राम्रो काम गरे पनि अपमान गर्नेहरू पनि छन् र नराम्रो काम गर्दा सम्मान गर्ने पनि पाइन्छ। अरूले के गर्छ छोडिदेऊ। यदि हामीले अप्ठ्यारो परेको बेलामा सहयोग गर्न थाल्यौँ अथवा ईश्वरीय कर्म गर्न थाल्यौँ भने आफ्नो नजरमा आफै सम्मानित हुन्छौँ। आफैले आफैलाई धाप दिन मन लाग्छ, आफैले आफैलाई सम्मान गर्न मन लाग्ने स्थिति बन्यो, आफैले आफैलाई माया गर्ने, आदर गर्ने, इज्जत गर्ने स्थिति बन्यो भने त्यतिखेर बुझे हुन्छ मैले ईश्वरलाई आकर्षित गरेँ, ईश्वर नजिक आयो बुझे हुन्छ। त्यस्ता व्यक्तिहरूको जीवनमा कहिल्यै पनि तनाव आउँदैन, कहिल्यै अशान्ति आउँदैन, कहिल्यै अभाव आउँदैन, जुन व्यक्तिहरूले ईश्वरीय कर्म गर्छन्।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।